नमस्ते, हजुरहरूकै दाई अथवा भाइ जै भन्नुहुन्छ त्यही म स्वीकार्नलाई तयार छु। र म आज अति नै संसारकै 187वटा देशमा हाम्रो डिएक्सन प्रोडक्ट बिक्री भइरहेछन् र हुँदै गर्दै आउँछ र त्यसकै बारेमा म केही कुरो आफूले जाने बुझेको, आफूले फाइदा लिएको कुरोहरू एउटा भिडियो मार्फत हजुरहरूलाई भन्न गइरहेछु र मलाई आशा भरोसा पनि छ, पक्कै पनि सुरुदेखि लिएर अन्त्यसम्म हेरिदिनुहुन्छ भनेर। र यही डिएक्सनकै लिन्जी ब्ल्याक कफी टुयानको बारेमा है जानकारी दिन गइरहेछु। यो कस्तो व्यक्तिले खान सकिन्छ होइन, र यसलाई खाने तरिकाहरू कुन कुन तरिकाले खान सकिन्छ। र यो चाहिँ यो बक्सभित्र, यो डब्बाभित्र यस्तै सानो सानो 20वटा प्याकेट हुन्छ र यो तितो हुन्छ। भनेपछि यसलाई तातो पानीमा पानी पनि यसलाई खान सकिन्छ भने चिसो पानी पनि खान सकिन्छ, चिनी हालेर पनि खान सकिन्छ भने चिनी नहालिकन यतिकै पनि खान सकिन्छ है। र यो खाँदाखेरि हामीलाई फाइदा के के लिन सक्छौँ त, यसबाट हामीलाई हाम्रो शरीरमा बेनिफिट के के यसले दिने काम गर्दो रहेछ। र यो एउटा बनेको भनेको हाम्रो रातो ग्यान्ड्रमा च्याउ मिसावट गरेको छ र यसमा क्याफिन भन्ने 0% छ। र बाहिरको कफी हामी युज गर्दाखेरि यसमा क्याफिन हुन्छ भने यसमा क्याफिन छैनन्। र यो चाहिँ कतिपयलाई हुन्छ निन्द्रा नलाग्ने, ओछ्यानमा गएर छटपटिराख्ने होइन, टेन्सन तनावहरू थकावटहरू धेरै हुने होइन, त्यस्तो कुराबाट हामी मुक्त पाउँदो रहेछौँ। र यो चाहिँ त्यस्तो कुरोहरू मुक्त पाउने भनेपछि जहाँ निन्द्रा नलाग्ने समस्याहरू हुन्छ भने, निन्द्रा लाग्ने समस्याहरू छैन भने यही डिएक्सनकै लिन्जी ब्ल्याक कफी हामीले दिनको 3 टाइम खायौँ भने हामीलाई मजाले निन्द्रा लाग्छ। हुनसक्छ 1-2 दिन निन्द्रा नलाग्ला, हामी सुते पनि हाम्रो दिमाग चाहिँ सुत्दैनन्, एकअर्कामा खेलि नै रहन्छ दिमाग चाहिँ। त्यस्तो गर्नुको लक्षण चाहिँ किन भनेपछि एउटा यसमा क्याफिन भन्ने कुरो 0% छ र जब हामीलाई त्यस्तो गर्न थालिसकेपछि एक हिसाबले त्यो एउटा हाम्रो शरीरमा जुन एउटा कुनै प्रकारको लक्षण, कुनै प्रकारको एउटा रोग छ भने हामीले आफैले बुझ्नुपर्छ, हो यो चिजले मलाई यसरी काम गर्न थाल्यो होइन, र त्यो कुरा हामी बुझ्नुपर्छ, हामी बुझा गर्छौँ। र त्यसै गरेर सुगर हाई भएकोलाई, सुगर हाई भएको छ भने पनि कन्ट्रोलमा ल्याएर राख्ने गर्दछ, सुगरलाई पनि अति नै राम्रो गर्छ। र सकभर हामीलाई थाहा भएकै कुरो हो, सुगर भएको व्यक्तिले गुलियो खानुहुन्न र सुगर भएको व्यक्तिले एकदम चिनी भने यसमा मिसाउँदै नमिसाउनुहोस् होला र त्यसै पनि खानुहुन्न होइन। र यो चाहिँ अनि प्रेसर हाई भएको छ भने पनि प्रेसरलाई पनि एकदम कन्ट्रोलमा ल्याएर राख्छ। हुनसक्छ केही बेरको लागि प्रेसर हाई गरिदिन्छ भनेपछि हामीले यो बुझ्नुपर्छ, हाम्रो यो डिएक्सनको लिन्जी ब्ल्याक कफीले काम गर्न थाल्यो भनेर है। र यो चाहिँ त्यस्तो भनेपछि यो एउटा एक प्रकारले जुन हाम्रो कतिपयलाई निन्द्रा लाग्यो भने सुतेको सुतै हुन्छ होइन, उठ्ने टाइम टेबल हुँदैन होइन। उठ्ने टाइम टेबल नभएपछि यो एउटा हामी यसैलाई डिएक्सनको लिन्जी ब्ल्याक कफीलाई इस्तेमाल गऱ्यो भने हाम्रो जुन उठ्ने टाइम हुन्छ, जुन हाम्रो बिहान उठ्ने टाइम हुन्छ, यो आफै गएर दिमागमा अटोमेटिक कुनै हाम्रो अलार्मको कसैले उठाउने जरुरत छैन र यही डिएक्सनको लिन्जी ब्ल्याक कफीले अटोमेटिक गएर हाम्रो दिमाग क्लिक गरेर जुन हाम्रो उठ्ने टाइम छ त्यो टाइममा उठाउने नै छ, उठाउँछ। र यो अरू जस्तो ड्राइभरहरूले, दाजुभाइहरूले ड्राइभरिङ स्टुडेन्ट्स गरिरहेको बेला यहाँ तनाव हुने एकदम आँखा झुम्म भइराख्ने, टेन्सन हुने होइन, धेरै प्रकारको हुन्छ। र त्यो टाइममा पनि हामी यही डिएक्सन लिन्जी ब्ल्याक कफी सेवन गऱ्यौँ भने, पियौँ भने त्योबाट पनि हामी छुटकारा पाउँछौँ। र जब त्यस्तो अवस्थाहरू आइरहेछ भनेपछि त्यही बेलामा पनि यसैलाई एक कप चट्टसँग बनाएर पिइदिनुहुन्छ भने जुन हाम्रो आँखा झुम्म हुने, निद्रा लाग्ने, जुन हाम्रो टेन्सन, दिमागमा एकदम थकावट जस्तो भइराख्ने, आफ्नो शरीर थकावट भइराख्ने र त्यो खाएको बेला केही मजाले हाम्रो त्यो दिमाग अटोमेटिक एकदम रिलिफ हुनेछ, रिलिफ भएर आउनेछ। र त्यसै गरेर जुन हाम्रो शरीरमा पथरी हुन्छ, त्यो पथरीलाई पनि यही डिएक्सनको लिन्जी ब्ल्याक कफीले निकाल्ने काम गर्दो रहेछ। पथरी भएको व्यक्तिहरूलाई यानि कि पिसाब बढी मात्रामा लगाउने होइन, र त्यसमा अलिकति हामी दोधारमा पर्न जान्छौँ होइन, कतिपयको स्वतःबाट दोधारमा आउँछ। र डिएक्सनको लिन्जी ब्ल्याक कफी युज गर्दाखेरि मलाई पिसाब बढी लगायो, त्यसमा पनि पिसाब बढी लाग्ने भनेको एउटा सुगर पेसेन्टलाई, सुगर भएको लक्षणलाई लागेछ र त्यो चाहिँ हामीले डराउनु पर्दैन। ला मलाई चाहिँ सुगर लक्षण भयो कि मलाई सुगर भएको चाहिँ के यस्तो भनेर होइन, एकदम पिसाब सफा लगाउँछ, पिसाब भनेको एकदम सफा आउँछ, पिसाब बढी मात्रामा आउँछ। र जुन पथरी छ हाम्रो, त्यो पथरीलाई काट्ने काम गर्दो रहेछ र काटेर हाम्रो पिसाबद्वारा निकाल्ने काम गर्दो रहेछ। र यसै गरेर जुन हाम्रो ग्यास्ट्रिकहरू, अल्सरहरू छ भनेपछि एउटा ग्यास्ट्रिक भएको व्यक्ति होइन, ग्यास्ट्रिक भनेको सबभन्दा पहिले हाम्रो खानपानबाटै हो, हाम्रो खानपानबाटै हुन्छ। र जुन धेरैभन्दा धेरै हामी कफी यानि कि घरकै चिया, दुध चिया सबभन्दा बढी भनेको ग्यास्ट्रिकहरू भनेको दुध चियाबाट पाउने हो। र त्यो चियाहरूको ठाउँमा जुन हामीले यति धेरै कडा खाने बानी छ भने होइन, कडा खाने बानी छ भने यही डिएक्सनको लिन्जी ब्ल्याक कफीलाई हामी 2 कप बनाएर खान सक्छौँ है। र हामीलाई यति लु नर्मल खाने बानी छ भने 4 कपदेखि लिएर 5 कपसम्म बनाएर हामीले यसलाई इस्तेमाल गर्न सक्छौँ। र जुन हाम्रो जस्तो खालको लक्षणहरू छ, जुन हाम्रो रोगहरू छ, एउटा जुन यो सुगर हाई गर्ने होइन, प्रेसर लो गर्ने होइन, अब सुत्न जाँदाखेरि निन्द्रा नलाग्ने, त्यो कुरोहरू पनि मैले अलिकति भने छोटकरीमा मिलाएर र यो कुरोहरू अलिकति म हजुरहरूको माझ छुट्याइदिन गइरहेको छु। जस्तो एउटा हामी हस्पिटल जाँदाखेरि डक्टरनेरी, त्यो डक्टरले जाँदाखेरि हामी डक्टरलाई त डाइरेक्ट हामीलाई डक्टरले दबाई दिँदैनन् होइन, हामीले पहिला चेक गर्छ, चेक गरेर पत्ता लागेन भने एक्सरे गर्छ, एक्सरे गरेर भने सिटी स्क्यानहरू गर्छ र सिटी स्क्यान गरिसकेपछि रोग जब पत्ता लगाइसकेपछि अनि मात्रै दबाई दिने काम गर्दछ र त्यो हामी एउटा दबाई सेवन गर्दछौँ होइन। र ठिक त्यही तरिकाले, त्यही ढङ्गले यो हामीलाई असर गर्ने भनेको जुन हाम्रो रोग छ होइन, जुन हाम्रो शरीरभित्र रोग छ, त्यो रोगसँग लड्दाखेरि एउटा सिटी स्क्यान गर्छ भनौँ न। यो डिएक्सन लिन्जी ब्ल्याक कफीले जुन हामी युज गर्दा सेवन गर्दाखेरि सिटी स्क्यान गर्छ र त्यो सिटी स्क्यान गर्दाखेरि एउटा रोग पत्ता लगाउँदा त्यो रोगलाई निकाल्नको लागि त्यो लक्षणहरू देखाउँछ र त्यस्तो लक्षणहरू देखाइसकेपछि अताल्न छैनन्, डराउने पर्दैनन्, अताल्नु पर्दैनन्। र यति सोच्नुहोस्, हामी उजागर छौँ, हामी बुझ्ने मान्छे हौँ, हामी एकदम उजागर पनि छौँ। जब त्यस्तो भइसकेपछि त्यसरी भएपछि पक्कै पनि एकदम काम गर्न थाल्यो र यसले डिएक्सन लिन्जी ब्ल्याक कफीले हामीहरू शरीरमा मलाई काम गर्न थाल्यो र यसले यस्तो गरेर मजाले नडराइकन सेवन गर्दै जानुहोस्। र जुन जे प्रकारको जति अहिले मैले भनेको मादक जस्तो प्रकारको भए पनि मजाले मुक्त हुनु नै हुन्छ है। र मेरो सल्लाह सुझाव के कस्तो छ हजुरहरूले पक्कै पनि दिनुहुन्छ सल्लाह सुझाव। र यो डिएक्सन रघुकुमार च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनुहुन्छ भनेर एउटा आशा भरोसा विश्वास लिएको छु। र फेरि जाँदा जाँदै पनि अन्तमा यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् र सल्लाह सुझावहरू दिनुहोस्। हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन।